कृष्ण शाह हो र मेरो घर इलाम र अहिले धरानमा बसेर खास गरेर चाहिँ प्रदेश नम्बर 1 को पर्यटन प्रवर्धन र विकासमा काम गर्छु र मेरो व्यावसायिक हिसाबबाट म युवाको सिप विकास र रोजगारीमा काम गर्ने गर्छु। त्यसको लागि मैले इटहरीमा बसेर पाथिभरा हिमालयन पोलिटेक्निक इन्स्टिट्युट र पाथिभरा टेक्निकल कलेज भनेर सञ्चालन गर्ने गरेका छु र मैले प्रदेश नम्बर 1 लाई अलिकति बढी लक्षित गर्दै नेपालकै पर्यटन प्रवर्धनका रूपमा एउटा पर्यटन अभियन्ताको रूपमा काम गर्दछु।
यो प्रदेश 1 को पर्यटन प्रवर्धनको रूपमा काम गरिरहनु भएको छ है। नीति, पर्यटनको नीति निर्माणमा पनि यहाँको योगदान रहँदै आएको छ। प्रदेश 1 को पर्यटनको अवस्था चाहिँ कस्तो छ?
म 2055 सालदेखि पर्यटन अभियन्ताको रूपमा रहेर काम गर्दै गरेको र यो काममा मैले चाहिँ इलाम मेरो आफ्नो जन्मथलो पनि भएको र अनि लामो समयदेखि त्यहाँ सामाजिक काम संस्थामा पनि बसेर काम गरेको। त्यस पछाडि म ताप्लेजुङमा र त्यसपछि पाँचथरमा र तीन जिल्लामा अलिक बढी मैले पर्यटनका विविध गतिविधिहरूमा मेरो आफ्नो सहभागिता राख्ने गरेँ। त्यो बेलामा मैले चाहिँ अपरेसन लेभलमै आफै गएर अभियन्ताको रूपमा काम मात्रै गर्ने होइन कि कुनै गतिविधि नै गर्ने, त्यहीँ गएर छलफल गर्ने, चेतना कामहरू गर्ने र अभियानको रूपमा यसलाई चलाउने काम गर्थेँ भनेदेखि अहिले पछिल्लो समयमा चाहिँ अलिक बढी नीति निर्माण तहमा काम गर्ने, मेरो चाहिँ अपरेसन लेभलमा भन्दा पनि बढी चाहिँ विभिन्न चाहिँ स्थानीय तहको निकायकोदेखि लिएर प्रतिस्तरीय यस्ता कार्यक्रमहरूमा नीतिगत रूपमा म सहयोग गर्ने गर्छु। र अहिले चाहिँ बेसिकल्ली पूर्वको पर्यटन, प्रदेश नम्बर 1 को पर्यटनको अवस्थालाई मूल्याङ्कन गर्ने हामी भर्जिन टुरिज्म हो यो। गर्दाखेरि अब हामी चाहिँ सम्भावना सम्भावना बोकेको ठाउँ, यसलाई चाहिँ नेतृत्व तहबाट खास राजनीतिक नेतृत्व नभइरहेको अवस्थामा अब हामी प्रदेश सरकारको गठन पछाडि अब यसले चाहिँ एउटा चाहिँ ठुलो फड्को मार्छ भन्ने लागेको छ। किनभने हाम्रो गन्तव्यहरूलाई हामी आफूले बेच्न सकिरहेका थिएनौँ, हाम्रो गन्तव्यहरूलाई काठमाडौँमा बसेर बेच्थे। त्यसो गर्दाखेरि कहिले कहिले हाम्रो गन्तव्यहरू प्राथमिकतामा नपर्ने हुन्थ्यो। के माउन्टेनहरू प्राथमिकतामा पर्थे, अझै कञ्चनजङ्घा भयो, त्यसपछि मकालु भयो, यिनीहरू चाहिँ हाम्रो गन्तव्यमा राष्ट्रिय स्तरमै परेका गन्तव्यहरू हुन्। त्योदेखि बाहेकका गन्तव्यहरू चाहिँ हामीभन्दा नजिकका गन्तव्य र उनीहरूलाई पाएक पर्ने गन्तव्यमा लैजान्थे काठमाडौँकोले भनेदेखि अब चाहिँ हामी हाम्रो गन्तव्यलाई हामी आफै बिक्री गर्नको लागि हामी तयार हुँदै गरेको अवस्था हो अहिले। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्मको हिसाबबाट भने राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय पर्यटकहरू हामी कहाँ आउने सङ्ख्या हिमालय पर्यटकहरू मात्रै हुन्, हिमाल चढ्नका लागि आउने र केही बायोडाइभर्सिटी अध्ययन गर्नको लागि र केही सांस्कृतिक अध्ययन गर्नका लागि आउने पर्यटकहरू थिए। अब अहिले आउँदै गरेका पर्यटक, अब आउने पर्यटकहरू भनेको योभन्दा फरक ढङ्गले धार्मिक हिसाबबाट, सांस्कृतिक हिसाबबाट, पर्यावरणको हिसाबबाट, त्यस पछाडि माउन्टेन अर्थात् हिमालको चाहिँ पर्यटनको हिसाबबाट यस विविध प्रकारका पर्यटकहरू अब हाम्रो ठाउँमा आउँछन्। त्यसको सम्भावना हिसाबले ठ्याक्कै हामीसँग त्यस्तो तथ्याङ्क हामीसँग प्रदेश स्तरमा पनि तयार भएको छ, तथ्याङ्क हामीसँग छैन पनि। र तथ्याङ्क नभएको विषय भएकोले गर्दा मैले पनि अरू जस्तै अन्दाजसँगले भन्नुपर्ने हुन्छ। तर विगतमा आन्तरिक पर्यटन चाहिँ फेरि पूर्व पश्चिम नेपालकै पर्यटनको हिसाबले हेर्नु भने सबैभन्दा बढी आन्तरिक पर्यटन चाहिँ पोखरा पछाडि हिसाब जोड्ने भने हामी नै हौँ। फेरि आन्तरिक पर्यटन अत्यन्तै धेरै छ हामीले, किनभने पश्चिमतिरका साथीहरू सिकाइको हिसाबले
यो आन्तरिक पर्यटन प्रदेश 1 भरिकै हो कि यो चाहिँ कुनै क्षेत्रमा जस्तो?
प्रदेश 1 भन्ने बित्तिकै सामान्यतया अहिले के बुझिन्छ भनेदेखि चाहिँ अहिले ठुलो हिस्सा चाहिँ प्रदेश 1 को पर्यटनको ठुलो हिस्सा बोक्ने भनेको इलाम हो। इलामले नै आन्तरिक पर्यटनको ठुलो हिस्सा बोक्छ। इलाम त्यस पछाडि तपाईँको पाथिभरा अथवा ताप्लेजुङले ठुलो हिस्सा बोक्छ। त्यस पछाडि धरान, भेडेटार, त्यसै बराह क्षेत्र हलेसीले बोक्छ। यो आन्तरिक पर्यटनको सन्दर्भमा कुराकानी गर्ने हो भने। तर बाह्य पर्यटन यस्ता त हामीले विदेशी पर्यटकहरूलाई समेत मूल्याङ्कन गरेर हेर्ने हो भनेदेखि हामीले इलामको सन्दकपुर र हामी भारतीय पर्यटकहरूलाई अलिक बढी भेट्न सक्छौँ। माउन्टेन टुरिज्मको कुरा त मैले कुरा गर्नुपर्दैन, कञ्चनजङ्घा हामीसँगै छ, मकालु छ, त्यस कारणले गर्दाखेरि पनि कञ्चनजङ्घा र मकालु नै ले नै ठुलो हिस्सा हाम्रो चाहिँ बोकिराखेको छ। त्यहाँदेखि बाहेक चाहिँ पर्यटनको हिसाबबाट कोशी टप्पुले बोकेको छ केही हिसाबबाट, अन्तर्राष्ट्रिय पर्यटकहरूलाई कोशी टप्पुले पनि बोकेको छ। त्यस पछाडि यो मिल्के जलजली एरिया जुन पर्यटनको हिसाबबाट त्यहाँबाट पनि बोकेको छ र भारतीय र भुटानीहरू, भुटानका केही मानिसहरू चाहिँ यो हलेसीले पनि बोकेको छ। यसो गर्दाखेरि हाम्रो पर्यटन चाहिँ यो पेरिफेरीमा छ।
अब पर्यटन र रिलिजियस पर्यटन नै हो फेरि हाम्रो चाहिँ, किनभने हामीले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हो भनेदेखि चाहिँ र भारतीय उत्तर भारतलाई फोकस गरेर हेऱ्यो भने हामीले गर्ने रिलिजियस पर्यटन नै हो फेरि। अन्त काठमाडौँबाट हामीसँग अन्तर्राष्ट्रिय हवाई मार्गहरू नभएको कारणले, नजिकमा अन्तर्राष्ट्रिय हवाई मार्ग नभएको कारण र हामीसँग नजिकमा इमिग्रेसनहरू नभएको कारणले गर्दा हामीले अन्तर्राष्ट्रिय हामीले पर्यटकहरूलाई सजिलैसँग हामीले लिएर आउन सक्दैनौँ अहिले, किनभने हामीसँग हवाई मार्गबाट आउने हो अन्तर्राष्ट्रिय पर्यटकहरू, त्यो हामीसँग अहिले छैन।
सम्भावना चाहिँ के देख्नुहुन्छ? पश्चिमा जुन पश्चिम क्षेत्र छ नेपालमा, यो पश्चिमको एउटा पर्यावरण छ होइन, पहाडहरू जुन अवस्था छन्, पूर्वमा पनि त्यही खाले भए पनि त्यो अलिकति केही भिन्नता छ सांस्कृतिक हिसाबमा, जनजातीय धार्मिक जुन मानिसहरूको बसोबासको आधारमा।
हजुर हजुर। अब नेपालको कन्टेक्समा कुरा गर्ने हो भनेदेखि चाहिँ हामीले अहिले हाम्रो प्रदेश नम्बर 1 चाहिँ पर्यटनको लागि उत्कृष्ट गन्तव्य हो। कुन अर्थमा भने हामीसँग भएका भौगोलिक विविधता छ, एउटा छ नै छ, भौगोलिक विविधता छ नै। भौगोलिक विविधता यस्तो राम्रो भौगोलिक विविधता देखिन्छ कि हामी कहाँ चाहिँ 12 किलोमिटर भेडेटार र धरानलाई हेरौँ न, होइन, चाराली र तपाईँको इलामको हर्कटे कन्यामलाई हेरौँ, यो विविधता अरूतिर अलिक कम छ। फेरि अलिक लामो यात्रा गर्नुपर्छ किनभने त्यो चाहिँ रेन्जको डिस्टेन्सको हिसाबले। अर्को हिन्दकुश एरियाको यो एरिया पनि त्यही लेभलमा छ। अनि हामीसँग जेन्टल स्लोप छ, जग्गाको भू बनोट चाहिँ के छ त अत्यन्तै जेन्टल छ, एकदमै ठाडो भिर भएको ठाउँ या त ढुङ्गै ढुङ्गा चट्टान भएको पश्चिम जस्तो ठाउँ छैन। त्यसले गर्दाखेरि यो आफैमा पनि अलिकति अन्य ठाउँको भन्दा त पर्यटनको हिसाबबाट हेर्ने हो भने हामी निकुञ्जहरूलाई हेरौँ। अब चाहिँ हामीले अहिले निकुञ्ज आरक्षण यो सबै हामीसँग छ। मकालु वरुण अब राष्ट्रिय निकुञ्जदेखि लिएर अब कोशी टप्पु पनि निकुञ्जको रूपमा जाँदैछ होइन, अहिले त आरक्षण भए पनि। त्यस पछाडि अर्को चाहिँ कञ्चनजङ्घा कन्जर्भेसन एरिया भनेर त्यो पनि एक किसिमको काइन्ड अफ चाहिँ आरक्षण नै हो, तर त्यो चाहिँ स्थानीयले नै व्यवस्थापन गर्ने अथवा आर्मी पुलिस नराखिकन संरक्षणको नयाँ मोडल हो नेपालकै त्यो, जुन चाहिँ अन्नपूर्ण क्षेत्र र अनि त्यसपछि कञ्चनजङ्घा क्षेत्र। हिमाल पनि त्यस्तै छ हामीसँग, त्यो विश्वको तेस्रो चाहिँ हिमाल पनि कञ्चनजङ्घा नै हामीसँग छ। सांस्कृतिक विविधताको हिसाबले सब धेरै जात जाति बसेको चाहिँ पूर्व नै हो। फेरि मङ्गोलियन ओरिजिनका, त्यो मङ्गोलियन ओरिजिनको पनि हामीलाई फाइदा के छ भनेदेखि चाहिँ अहिले पछिल्लो समयमा दुईवटा देशहरू, खास गरेर चाहिँ दुईवटा देशहरू चाइना र जापान, यो दुईवटै देशहरू चाहिँ म एकदमै ठुलो विकसित मुलुकका, त्यसका फेस त्यो चाहिँ मिल्दो छ मङ्गोलियनहरूको, त्यो फेस हामी यहाँ भेट्न सक्छौँ। फेरि
पश्चिममा जुन किसिमको पश्चिमा देशकै जुन पर्यटकहरूको फ्लो छ, एसियनका पनि त्यतै छन्, जापानिज पनि भनौँ चाइनिज पनि प्राय पश्चिमा भेगमै अलिक बढी भए जस्तो देखिन्छ कि यो हामीसित पहुँच नभएको भएर यस्तो भएको हो कि
त्यो चाहिँ हाम्रो चाहिँ एयरपोर्ट हो, एउटा एयरपोर्ट हो। र अर्को चाहिँ प्रवर्तकहरू कहाँ कहाँ छन् भन्ने कुरा पनि अर्थ राख्छ। प्रवर्तकहरू जति सबै प्राय प्राय पोखरा या काठमाडौँ क्षेत्रका छन्। त्यसो त उनीहरूले प्रवर्धन गर्दा अनि पछिल्लो समयमा चाहिँ प्रवर्धकहरू चाहिँ पश्चिममा धनगढी अर्थात् नेपालगञ्ज लगायतका ठाउँहरूकाहरू प्रवर्धकहरू बढी भए, किनभने हामीले त विदेशीहरूलाई त बेच्ने हो नि त, देखाउने के देखाउँछ उसले त्यही हेरेर आउने हो। हामीले पूर्वै देखाएको छैनौँ भनेदेखि कसरी यताबाट, किन हाम्रोसँग प्रवर्धकहरू अर्थात् ट्राभल एजेन्सीहरू ट्राभलहरू हामी पूर्वतिर छैन अहिले पनि। एउटा कुरा त्यो। दोस्रो कुरो चाहिँ के भनेदेखि चाहिँ एयरपोर्ट हो। एयरपोर्ट चाहिँ हामीसँग नजिकमा एयरपोर्ट काठमाडौँ मात्रै भयो, अनि काठमाडौँबाट नजिकमा कहाँ जान सकिन्छ? पोखरा जान सकिन्छ। पोखरा जान सकिन्छ भने एकदम नियरेस्ट डेस्टिनेसन्स हो काठमाडौँबाट, नियरेस्ट डेस्टिनेसन। त्यस कारणले गर्दा त्यो क्षेत्रहरू त्यसरी प्रवर्धन भए। हामी कहाँ चाहिँ के भयो त, हामीले काठमाडौँबाट लिएर आउँदाखेरि महँगो पर्न जान्छ, किन डबल फेयर तिर्ने हो। काठमाडौँबाट पोखरा जानु जुन खर्च उसले बेगर्छ त्योभन्दा हाम्रोमा आउन डबल पर्छ। त्यसले गर्दाखेरि पनि उसले छोटो अवधिमा आएका पर्यटकहरू हामी कहाँ आउँदैन। यदि अन्तर्राष्ट्रिय हामीले विमानस्थल बनाउँ, विराटनगरलाई त्यो एक्सटेन्सन गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ त, फेरि हाम्रोमा फ्लो उताभन्दा बढी हुन्छ, किनभने हामीसँग गन्तव्य चाहिँ हामीसँग राम्रा छन्, हामीसँग डाइभर्सिफाइड गन्तव्यहरू छन्। उता जस्तो एउटा मात्रै छ, मुक्तिनाथले पोखरा पछिल्लो समयमा हिमाल र मुक्तिनाथ बेचेर पोखरा चलेको छ।
व्यवसायहरू त बढिराखेको देखिन्छ, पर्यटन व्यवसायको रूपमा बढ्दै गइराखेको देखिन्छ।
अनि यो आन्तरिक पर्यटन पर्यटकहरूलाई लक्षित मात्रै छ सबै।
फेरि पनि आन्तरिक पर्यटनहरूलाई मात्रै लक्षित छ।
एकदमै
अनि आन्तरिक पर्यटनको अवस्था चाहिँ कस्तो छ?
आन्तरिक पर्यटनको अवस्था एकदम राम्रो भन्छु म। आन्तरिक पर्यटनको अवस्था पूर्वमा अत्यन्तै धेरै ठुलो फ्लो छ। अहिले यहाँले 5 लाखभन्दा बढी झन्डै झन्डै त वार्षिक रूपमा त चाहिँ पाथिभरा जान्छन् मान्छे। इलाममा अहिले त म रिसेन्टली भनौँ, मेरो आजको मैले फेसबुक स्ट्याटसमा पनि हालेको छु, आज इलाम नजानुहोस् है, इलाममा बास बस्ने ठाउँ छैन भन्दैछु मैले। बास बस्ने ठाउँ छैन अहिले इलाममा।
होमस्टे पनि प्याक छ, होटल प्याक छ, पेइङ गेस्ट राख्नेहरूको पनि प्याक छ। त्यसले गर्दाखेरि तपाईँहरू इलाम बजार पुग्नुभन्दा बाटाकै होटलहरूमा जानु। Suggested to not go to Ilam these days. यो आज र भोलि चाहिँ इलाम नजानुहोस् भन्छ, किन फ्लो कति छ अहिले फ्लो अत्याधिक छ। त्यस कारणले गर्दाखेरि चाहिँ आन्तरिक पर्यटनलाई हेर्ने हो भनेदेखि मेरो विचारमा पोखरा अहिले मुक्तिनाथ अलिकति फरक ढङ्गले आएको छ, त्यसलाई छोडेर हेर्ने हो भनेदेखि चाहिँ अहिले हाम्रोमा चाहिँ मेरो विचारमा चाहिँ पूर्व नै सबभन्दा आन्तरिक पर्यटनको गन्तव्य हो अहिले।